यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी चेतन ओलीसँगै म प्रेमकुमारी मगरको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल पुस 14 गते, तदनुसार सन् 2025 डिसेम्बर 29 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश नेपालको पाँचौं साक्षर प्रदेशको रूपमा घोषणा। तथ्यमा आधारित समाचार विश्वसनीय हुने मुख्यमन्त्री आचार्यको भनाई। आँखा स्वास्थ्यको पहुँच जनस्तरसम्म पुर्याउन आवश्यक।
दाङको तुलसीपुर उपमहानगरपालिकाको सार्वजनिक सुनवाई सम्पन्न, जनप्रतिनिधिद्वारा नागरिकका गुनासो सम्बोधन गर्ने प्रयास। सल्यानको कुमाकका 11वटा खानेपानी मुहानमा कोलिफर्म फेला।
र आगामी चुनावका लागि दाङबाट 4 जना पत्रकारको नाम सिफारिस। समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्ने अन्तिम दिन आज। स्थानीय तहमा हाकिम खटाउने अधिकार प्रदेशलाई दिन कर्णाली प्रदेशको दबाव।
मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेल सुलभ पोलिक्लिनिक प्राली तुलसीपुरमा आउने बारे सूचना। शहीद गंगालाल मुटु अस्पताल काठमाडौँमा लामो समयसम्म काम गरी अनुभव प्राप्त हाल भैरहवा मेडिकल कलेजमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेलबाट मुटुको अपरेसन गरेका high blood pressure, high cholesterol, छातीको दुखाइ, हाई ट्राइग्लिसेराइड, मुटुको भल्भको समस्या भएका, मुटुको धड्कनमा अनियमितता तथा मुटु रोगसँग सम्बन्धित लक्षण भएका तथा मुटु रोगबाट भएका विभिन्न समस्याहरूको पहिचान गरी उपचार तथा सही परामर्शको लागि एक्सरे, ECG तथा एको, मुटुको भिडियो एक्सरेको व्यवस्था सहित चेक जाँच तथा परीक्षण गर्ने भएकाले सम्बन्धित समस्या भएका बिरामीहरूले समयमै आफ्नो नाम दर्ता गराई विशेषज्ञ सेवाको लाभले ढुक्क हुनुहोस्।
बिरामी चेक जाँच हुने मिति पौष 19 गते शनिबार।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। अब हरेक दिन विशेषज्ञहरूको सेवा सहित 24 घण्टा मेडिकल अफिसरबाट इमर्जेन्सी तथा ओपिडी सेवा। सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5, ग लाइन, दाङ। सम्पर्क मोबाइल 9762253231, 9810923134 र 9847704777।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ गोद राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर छापेका छन्।
लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। प्रदेश राजधानी परिसरमा हिजो एक औपचारिक समारोह आयोजना गरी साक्षर प्रदेश घोषणा गरिएको हो। प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगेकाले साक्षर प्रदेश घोषणा गरिएको छ। सातवटा प्रदेशमध्ये लुम्बिनी साक्षर प्रदेश घोषणा हुनेमा पाँचौं नम्बरमा रहेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले दीप प्रज्वलन गरी परिवा उडाएर ताम्रपत्र अनावरण गरेर साक्षर प्रदेश घोषणा गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले प्रदेशलाई अब साक्षरबाट शिक्षित प्रदेशको रूपमा घोषणा गर्ने गरी सरकारले काम गर्ने पनि बताउनु भएको छ। आइतबार राप्ती उपत्यका देउखुरीमा आयोजित लुम्बिनी प्रदेश साक्षर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरकारवालाहरूको अथक प्रयासका कारण साक्षर प्रदेश घोषणा सम्भव भएको र यसलाई दिगो रूपमा अघि बढाउने जिम्मेवारी सबैको भएको पनि बताउनु भएको छ। यसैगरी उहाँले नवयुवाहरू दुर्व्यसनमा फस्नु चिन्ताको विषय भएको उल्लेख गर्दै दुर्व्यसनमुक्त प्रदेश बनाउने विषय सबैको साझा संकल्प हुनुपर्ने पनि बताउनु भएको छ। प्रदेश सरकारले सामाजिक विकासलाई प्राथमिकतामा राख्दै नीति, कार्यक्रम र कानून निर्माणमा जोड दिँदै आएको पनि स्पष्ट पार्नु भएको छ। प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगेकाले लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको समेत उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशमा 5722 सामुदायिक बाल विकास केन्द्र, 4439 सामुदायिक विद्यालय, 3वटा विश्वविद्यालय, 187 क्याम्पस र 329 सामुदायिक सिकाइ केन्द्र रहेका छन्। प्रदेश र विद्यालय तहमा 12,46,272 विद्यार्थी अध्ययनरत रहेका छन्। सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा मन्त्री तिमल्सिनाले प्रदेशको शैक्षिक गुणस्तर वृद्धि गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताउनु भएको छ। उहाँले अझै विद्यालय बाहिर रहेका 42,000 विद्यार्थीलाई विद्यालय शिक्षामा ल्याउन सक्रियता बढाउनु पर्नेमा समेत जोड दिनुभएको छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाल र भारत बीचको सम्बन्धलाई थप बलियो बनाउन दुवै देशको पत्रकारिता क्षेत्रको योगदान महत्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले मोफसलको पत्रकारिताको सुदृढीकरण, प्रेस स्वतन्त्रताको संरक्षण र स्थानीय विषयवस्तुमा सार्थक बहस सिर्जना गर्नु आजको आवश्यकता रहेको बताउनु भएको हो। लुम्बिनी प्रेस क्लबद्वारा आयोजित तेस्रो लुम्बिनी न्यूज फेस्टिभलको हिजो लुम्बिनीमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले महोत्सवले पत्रकारिताको भूमिकालाई अझै प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले नेपाल र भारत दुवै देशको विकास र समृद्धिका लागि पत्रकार, निजी क्षेत्र, सामाजिक तथा सांस्कृतिक क्षेत्र बीच सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। संचार क्षेत्रबाट नकारात्मक समाचार प्रवाह भई सम्बन्ध कमजोर हुन सक्ने जनाउँदै सकारात्मक र तथ्यमा आधारित समाचारले आपसी सम्बन्ध बलियो बनाउने उहाँले बताउनुभयो। सम्मेलन र संवादले सम्बन्ध सुदृढ बनाउन महत्वपूर्ण भूमिका खेल्ने समेत उहाँले अपेक्षा गर्नुभएको छ। दुवै देशको सह अस्तित्व स्वीकार गर्दै अघि बढ्नु पर्ने उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले नेपालमा पर्यटनको सम्भावना रहेको समेत बताउनुभयो। लुम्बिनी, मुक्तिनाथ र स्वर्गद्वारी जस्ता धार्मिक र पर्यटकीय गन्तव्यले पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न सकिनेमा उहाँले जोड दिनुभएको छ। समृद्धि र विकासका लागि यस्तो सम्मेलन कोसेढुङ्गा साबित हुन सक्ने उहाँले बताउनुभयो। उहाँले बुद्धको जन्मस्थल लुम्बिनीको पर्यटन, सांस्कृतिक र सामाजिक विकासमा महोत्सवका रूपमा बहसले नयाँ दिशा दिने समेत बताउनु भएको छ।
आँखा स्वास्थ्य शिक्षा तथा उपचारमा पहुँच बढाउन सबै पक्ष लाग्नुपर्ने कार्यक्रमका सहभागीले बताएका छन्। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जको आयोजनामा राप्ती आँखा अस्पतालमा भएको कार्यक्रमका सहभागीले आँखा स्वास्थ्यको पहुँच जनस्तरसम्म पुर्याउनु अहिलेको आवश्यकता भएको बताएका हुन्। नेपाल नेत्रज्योति संघका आजीवन सदस्यहरूसँग आँखा स्वास्थ्य शिक्षा तथा छलफल कार्यक्रममा बोल्दै नेपाल नेत्रज्योति संघका केन्द्रीय सदस्य कृष्ण कुमार गिरीले आँखा स्वास्थ्यको पहुँच जनस्तरसम्म पुर्याउन संघका आजीवन सदस्यहरूको महत्वपूर्ण भूमिका रहने बताउनु भएको हो। अन्धोपन न्यूनीकरणका लागि नेपाल नेत्रज्योति संघले नेपालका विभिन्न स्थानमा आँखा अस्पताल र उपचार केन्द्र सञ्चालन गरी देशैभर सेवा दिएको समेत उहाँको भनाइ छ। गिरीले हुनेबाट लिने र नहुनेलाई निशुल्क सेवा दिने आँखा अस्पतालहरूले अन्धोपन न्यूनीकरणका लागि महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले नेपालका विभिन्न दुर्गम क्षेत्रदेखि मित्र राष्ट्रका जनतालाई समेत सेवा दिँदै आएको बताउनुभयो। राप्ती आँखा अस्पताल, छन्द कालेबाबु नारायणी आँखा अस्पताल, बहादुरगञ्ज लमही आँखा अस्पतालको विकास र विस्तारका लागि आफूहरू लागू परेको भन्दै संघका आजीवन सदस्यले थप विकास विस्तारका लागि साथ र सहयोग दिनुपर्ने बताउनुभयो। यसैगरी उहाँले विभिन्न दातृ निकायको सहयोग तथा अस्पतालको आन्तरिक स्रोतबाट अस्पताल सञ्चालन भएको भन्दै नेपाल सरकारले छुट्टै बजेट नदिएको पनि बताउनु भएको छ। कार्यक्रममा आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जका प्रमुख प्रशासक डाक्टर शमशेर थापाले आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित आँखा अस्पतालका उपलब्धि, भावी कार्यक्रम तथा रणनैतिक योजनाका साथै आँखा स्वास्थ्य सेवाका विकास विस्तारबारे जानकारी गराउनु भएको थियो। डाक्टर थापाले अहिले पनि धेरै नागरिक आँखा उपचार सेवाबाट विभिन्न कारणले पहुँच बाहिर रहेको बताउनुभयो। उहाँले 36% नागरिक आर्थिक अभावका कारण उपचार सेवा पाउन नसकेको अवस्था रहेको समेत जानकारी गराउनु भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 2 निवासी यशोदा भण्डारीले आफूहरू उपमहानगरपालिका वासी भएको वर्षौं बितिसक्दा पनि सामान्य विकासका पूर्वाधारहरूको पहुँच पुग्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो गाउँ तकियापुर र खैरीपुरको बीचमा पर्छ। यहाँ गोरेटो बाटो छ, तर त्यसको पनि स्तर उन्नति हुन सकेको छैन। बिजुली बाल्न पनि समस्या छ। यो क्षेत्रमा जम्मा बिजुलीका 4वटा पोलको आवश्यकता छ, तर अहिलेसम्म पाएका छैनौं। तुलसीपुर 8का गंगाराम बस्नेतले पनि आफ्नै वडामा रहेको मेट्रो अस्पतालका बारेमा प्रश्न उठाउनु भएको थियो। उहाँले पूर्वाधार भए पनि जनशक्ति अभावकै कारण नागरिकले सेवा लिन नपाएको बताउँदै सेवा सहज गराइदिन पालिकालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मेट्रो अस्पतालमा एक्सरे मेसिन छ, तर मेसिन चलाउने व्यक्तिले गत वर्ष छाडेर गएदेखि अहिलेसम्म चलेको छैन। आफ्नै वडामा पालिका स्तरीय अस्पताल हुँदाहुँदै पनि सामान्य सेवाका लागि तुलसीपुर बजारसम्म नै पुग्नुपर्ने अवस्था छ। यो समस्याको समाधान कहिले हुन्छ? तुलसीपुर 8का शालिग्राम बुढाथोकीले पालिकाले कृषि तथा तुलसीपुर 8का शशिराम बुढाथोकीले पालिकाले कृषि तथा पशुपालनका क्षेत्रमा छुट्याएको बजेट न्यून भएको भन्दै यसले नागरिकलाई कृषि तथा पशुपालनमा प्रोत्साहन गर्न नसकेको बताउनुभयो। किसानले खेतीको बेलामा पर्याप्त मल पाउन नसक्नु, पशुपालनमा कृषकलाई उत्साहित गर्ने खालका कार्यक्रम ल्याउन नसक्नु, यी कारणले गर्दा कृषिमा किसान उत्साहित हुन नसक्ने उहाँले बताउनुभयो। यसैगरी मेघराज पाण्डेले सडक बन्दै जाने र त्यसको केही समयपछि खानेपानीले पाइप विस्तार गर्ने भन्दै सडक खन्ने प्रविधिका कारण भर्खरै बनेका सडकहरू भत्किने समस्या पालिका क्षेत्रमा देखिएको भन्दै यसमा स्थानीय सरकारले भूमिका किन निर्वाह नगरेको भन्दै प्रश्न गर्नुभयो। साथै उहाँले कृषियोग्य जमिनमा बाटो विस्तार गर्ने र त्यही बाटो देखाएर जग्गा बेच्ने र पछि उक्त कित्ताकाट नभएको बाटोका कारण विवाद सिर्जना हुने गरेको भन्दै यसमा स्थानीय सरकारले बाटोको कित्ताकाट नगर्दै जग्गा किनबेचमा रोक लगाउनु पर्ने धारणा राख्नुभयो। उहाँहरू त प्रतिनिधिमूलक पात्र मात्रै हुनुहुन्छ। तुलसीपुर उपमहानगरपालिकाले हिजो तुलसीपुर 8को अस्वारा स्थित भीमसेन मेट्रो अस्पतालमा आयोजना गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक तथा चालु आर्थिक वर्ष 2082-83 को त्रैमासिक सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित नागरिकहरूले स्वास्थ्य सेवामा समस्या, सडक निर्माण, कृषि क्षेत्रमा विनियोजन बजेट न्यून भएको, सामान्य पूर्वाधारहरू पनि पाउन नसकेको लगायतका गुनासो गर्दै स्थानीय सरकारको ध्यानाकर्षण गराएका थिए। कार्यक्रममा उठेका जिज्ञासाहरूको जवाफ दिँदै तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले तुलसीपुरलाई समृद्ध र सुशासनयुक्त पालिका बनाउन आफूहरू प्रतिबद्ध रहेको भन्दै नागरिक तहबाट उठेका जनगुनासोहरू स्थलगत अनुगमन गरी समाधानका उपाय खोजिने प्रतिबद्धता जनाउनु भएको छ। कतिपय समस्याहरू वडा र पालिकाबाट सम्बोधन गर्नुपर्नेछन्, उहाँले भन्नुभयो, तिनीहरूको सम्बोधन छिट्टै हुन्छ। कतिपय समस्याहरू प्रदेश र संघबाट स्वीकृत गराएर मात्रै गर्न सकिने खालका छन्। ती समस्या समाधानका लागि माथिल्लो निकायमा प्रक्रिया अगाडि बढाउँछौं। सडक र खानेपानीको सवालमा भने स्थानीय सरकारले खानेपानीलाई सडक क्षेत्रमा काम गर्नु परेमा स्थानीय सरकारसँग स्वीकृति लिएर मात्रै गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। यसैबीच तुलसीपुर उपमहानगरपालिकाले गत आर्थिक वर्षमा ओडागत रूपमा 8 करोड 21 लाख बढी राजस्व संकलन गरेको पाइएको छ। पालिकाले सार्वजनिक गरेको विवरण अनुसार गत आर्थिक वर्ष 2081-82 मा ओडा अन्तर्गत 8,21,85,982 रुपियाँ 86 पैसा राजस्व संकलन गरेको पाइएको हो। तुलसीपुरको सार्वजनिक सुनवाई, नागरिकका गुनासा, सरकारको प्रतिबद्धता, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ एकबोध राष्ट्रिय दैनिकमा छापिएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सल्यानको कुमाख गाउँपालिकाका विभिन्न खानेपानीका मुहानहरूको परीक्षण गर्दा 11वटा मुहानमा कोलिफर्म फेला परेको छ। सबैका लागि दियो खानेपानी सरसफाई तथा स्वच्छता परियोजनाले पालिका क्षेत्रभित्रका विभिन्न 83वटा खानेपानी मुहानको पानी परीक्षण गर्दा 11वटा खानेपानीका मुहानमा कोलिफर्म भेटिएको हो। पानी परीक्षण 7वटा प्रमुख प्यारामिटरको आधारमा गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलीप कुमार सोनीले जानकारी दिनुभएको छ। 8 गतेदेखि 12 गतेसम्म गरिएको परीक्षणका क्रममा 11वटा मुहानमा कोलिफर्म, 10वटामा धमिलोपना र बाँकी मुहानको पानीको परीक्षणका क्रममा प्यारामिटरहरू नेपाल सरकारको मापदण्ड अनुसार रहेको पाइएको बताइएको छ। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय भएकाले पानीको गुणस्तरलाई उच्च प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। नागरिकलाई सुरक्षित खानेपानी उपलब्ध गराउनु पालिकाको प्रमुख दायित्व रहेको भन्दै परीक्षणमा समस्या देखिएका मुहानहरूमा आवश्यक सुधारात्मक कार्य तत्काल अघि बढाउने उहाँले बताउनु भएको छ। पानीको गुणस्तर परीक्षणले समुदायमा सरसफाई र वातावरणीय सचेतना अभिवृद्धि गर्न सहयोग पुगेको वन वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख जीवन शर्माको भनाइ छ। पानीको गुणस्तरमा देखिएका समस्यालाई समाधान गर्न समुदायको सक्रिय सहभागिता पनि आवश्यक रहेको उहाँले बताउनुभयो। पालिकाले आगामी दिनमा पनि उक्त परियोजनाको सहकार्यमा यस प्रकारका कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।
आर्थिक वर्ष 2075-76 मा देशभर 17% रहेको जीवन बीमाको पहुँच 2082 असोज मसान्तसम्ममा 49.05% पुग्दा लुम्बिनीमा भने 19.63% जनसंख्या मात्रै बीमाको दायरामा आएको देखिएको छ। लुम्बिनी प्रदेशमा म्यादी, लघुम्यादी र वैदेशिक रोजगार जीवन बीमा लेख बाहेक जम्मा 14.45% जनसंख्या बीमाको दायरामा आएको नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशले जनाएको छ। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशका अनुसार जीवन बीमातर्फ लुम्बिनीमा सक्रिय बीमा लेखको संख्या 11,00,603 रहेको छ। प्रदेशभर 7 अर्ब 43 करोड 17 लाख 22 हजार कुल बीमा शुल्क संकलन भएको छ। कुल दाबी भुक्तानी संख्या लुम्बिनीमा 7,458 छ भने कुल दाबी भुक्तानी रकम 1 अर्ब 26 करोड 80 लाख 83 हजार 620 रुपैयाँ रहेको छ। यसैगरी लुम्बिनी प्रदेशमा जीवन बीमाको जिल्लागत अवस्था हेर्दा सबैभन्दा धेरै रूपन्देहीमा र कम रुकुम पूर्वमा बीमा गराइएको देखिएको छ। लुम्बिनी प्रदेशमा जीवन बीमाको पहुँच विस्तार हुँदै गए पनि जिल्लागत रूपमा ठूलो भिन्नता देखिएको हो। पछिल्लो तथ्याङ्क अनुसार सक्रिय जीवन बीमा लेख र संकलित बीमा शुल्क दुवैमा केही जिल्लाको वर्चस्व देखिएको छ भने केही जिल्लामा बीमाको पहुँच अत्यन्त न्यून अवस्थामा रहेको देखिएको छ। त्यस्तै दाङमा 1,54,549 सक्रिय बीमा लेख रहेका छन् भने बीमा शुल्क 1 अर्ब 12 करोड 76 लाख 74,186 रुपैयाँ 88 पैसा संकलन भएको छ। सबैभन्दा कम बीमा लेख रहेको रुकुम पूर्वमा 3,256 बीमा लेखबाट 3,21,57,347 रुपैयाँ बीमा शुल्क संकलन भएको छ। लुम्बिनी प्रदेशमा बीमामा पहुँच 20% पनि आएनन् दायरामा। सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
कर्णाली प्रदेश सरकारले प्रदेशभित्रका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत खटाउने अधिकार प्रदेश सरकारलाई नै दिन माग गरेको छ। यो विषयमा संघीय सरकारलाई पत्राचार गर्ने सम्मको निर्णय गरिएको छ। प्रदेश सरकारले यसअघि पनि एकपटक यसबारे पत्राचार गरिसकेको छ। संघले अधिकार प्रदान नगरेपछि पुनः पत्राचार गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता विनोद कुमार शाहले जानकारी दिनुभएको छ। मुख्यमन्त्री यामलाल कणेलको अध्यक्षतामा बसेको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा यो विषयमा व्यापक छलफल भएको थियो। उक्त बैठकले 9वटा निर्णय गरेको छ, जसको प्रमुख निर्णय नै स्थानीय तहमा हाकिम खटाउने अधिकार प्रदेशलाई दिन संघ सरकारलाई पत्राचार गर्ने रहेको छ। अहिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सिधै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाउँदै आएको छ। अब संघले एकमुष्ट रूपमा सम्बन्धित प्रदेशमा खटाउने र प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले रिक्त रहेको स्थानीय तहमा खटाउने व्यवस्था गर्न कर्णाली प्रदेश सरकारले माग गरेको हो।
यो निर्णयले प्रदेश सरकारको प्रशासनिक स्वायत्ततालाई बलियो बनाउने र स्थानीय तहसँगको समन्वयलाई थप प्रभावकारी बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ।
रोजगारीको खोजीमा सयौं युवाहरू दैनिक रूपमा विदेश पलायन भइरहेका बेला दाङको घोराईमा एउटै गाउँका दर्जन युवाहरू भने कपाल काटेर राम्रो आम्दानी गरिरहेका छन्। घोराई उपमहानगरपालिका 17 गोलरिया गाउँका युवाहरूले घोराई बजारका विभिन्न स्थानमा सैलुन सञ्चालन गर्दै आत्मनिर्भर बनेका हुन्। उनीहरूले आफूसँगै गाउँका अन्य युवाहरूलाई पनि हेयर कटिङ सिप सिकाएर रोजगारीको सिर्जना गरिरहेका छन्। उद्यमीहरूमध्ये एक हुनुहुन्छ विपिन चौधरी। घरको आर्थिक अवस्था कमजोर भएकै कारण पढाइ पूरा गर्न नपाएका विपिन कुनै समय वैदेशिक रोजगारीमा जाने योजनामा हुनुहुन्थ्यो, तर गाउँकै साथीहरूले विदेश जानुभन्दा स्वदेशमै बसेर सैलुन खोल्न सुझाव दिएपछि उहाँले गाउँकै बसन्त चौधरीले सञ्चालन गर्नुभएको सैलुनमा कपाल काट्ने सिप सिक्नुभयो। करिब एक वर्ष त्यहाँ काम सिकेपछि घोराईमा आफ्नै सैलुन सञ्चालन गर्नुभयो। त्यसपछि सानो लगानीमै सैलुन सुरु गर्नुभएका उहाँ सुरुमा काम गर्न गाह्रो लागे पनि बिस्तारै बानी परेर अहिले यही पेसामा सन्तुष्ट भएको बताउनुहुन्छ। उहाँले आफूसँगै गाउँका अन्य साथीहरूलाई पनि कपाल काट्ने सिप सिकाउँदै आउनु भएको छ। एउटै गाउँका युवाहरू हेयर कटिङमा सन्तोष दहितले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आगामी प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि दाङबाट विभिन्न राजनीतिक दलहरूले 4 जना पत्रकारको नाम सिफारिस गरेका छन्। नेपाल पत्रकार महासंघका केन्द्रीय निवर्तमान अध्यक्ष विपुल पोखरेल सहित 4 जना पत्रकारको नाम प्रतिनिधि सभा र राष्ट्रिय सभाको उम्मेद्वारका लागि सिफारिस गरिएको हो। दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसले वरिष्ठ पत्रकार नेपाल पत्रकार महासंघका केन्द्रीय पूर्व अध्यक्ष विपुल पोखरेललाई प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि सिफारिस गरेको जनाएको छ। यसैगरी नेपाली कांग्रेस क्षेत्र नम्बर 2 ले पोखरेल सहित करिब 10 जनाको नाम सिफारिस गरेको क्षेत्रीय सभापति भीमप्रकाश खड्काले जानकारी दिनुभयो। यसैगरी नेपाली कांग्रेस क्षेत्र नम्बर 3 ले राष्ट्रिय सभाका लागि पत्रकार अर्जुन गिरीको नाम सिफारिस गरेको छ। गिरीले पार्टीले आफ्नो नाम राष्ट्रिय सभाको उम्मेद्वारका लागि सिफारिस गरेको जानकारी दिनुभयो। सभामा सिफारिस गरिएका 8 जना मध्ये उहाँको नाम 8औं नम्बरमा छ। उहाँ सामुदायिक रेडियो प्रसारक संघ अक्राबको अध्यक्ष समेत हुनुहुन्छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपा दाङले समानुपातिकतर्फ 2 जना पत्रकारको नाम सिफारिस गरेको छ। नेकपा दाङका सचिव विश्व आचार्यका अनुसार नेपाल पत्रकार महासंघका केन्द्रीय निवर्तमान उपाध्यक्ष उदय जीएमको नाम आदिवासी जनजाति कोटा अन्तर्गत समानुपातिकतर्फ सिफारिस गरिएको छ भने थारू कोटा अन्तर्गत नेपाल पत्रकार महासंघ दाङ शाखाका अहिलेकै सहसचिव रामप्रकाश चौधरी प्रकाशको नाम पनि सिफारिस गरिएको छ।
यसैबीच प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत हिजो राजनीतिक दलले समानुपातिक निर्वाचन आज राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्ने अन्तिम दिन रहेको छ। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार आजसम्म दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गर्नुपर्ने प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। दलले पुस 13 र 14 गतेसम्म पेश गरेका समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने समेत उहाँले बताउनु भएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।